बेबी हामी चाहिँ अहिले एकदमै हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा।
ओए, तँलाई सुति।
सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र आज चाहिँ म एउटा सर्ट भ्लग बनाउन गइरहेको छु। मेरो साथी र दिदीसँग हामी घुम्न जाँदैछौँ। अब मेरो साथी पनि उता अलि टाढै बस्छ, उसलाई लिन जान पर्ने छ र दिदी पनि रेडी हुँदै हुनुहुन्छ र म पनि अब रेडी भएर उसलाई लिन जान्छु अनि त्यसपछि भेटौँला है guys. Bye bye. Hey guys, म चाहिँ रेडी भइसकेँ and this is my final look. And अब म चाहिँ अब त्यसलाई पिकअप गर्न जाँदैछु अनि त्यसपछि भेटौँला। म चाहिँ अब अनुषालाई लिन हिँडेँ है। म चाहिँ अहिले अनुषाको घरनिर आइपुगेको छु र म चाहिँ उसलाई कुर्दैछु। म चाहिँ यसलाई यत्रो धेरै बेरसम्म कुरेर बसेँ है। म्याडम चाहिँ बल्ल आउँदै हुनुहुन्छ। ल welcome.
So guys, अब हामी चाहिँ दिदीलाई लिन जाँदैछौँ। दिदी पनि रेडी भएर बस्नु भयो होला।
यसले चाहिँ रेडी हुन
मैले चाहिँ ढिला गरेकै छु। दिदीले अब ढिलो फर्काउँछ होला।
गाइस, यसलाई चाहिँ घुम्न पनि मन छ अरे है, यो केटीलाई चाहिँ, अनि भ्लग पनि बनाउन मन छ अरे। तर यस्तो टाइम लगाई रेडी हुन अनि भ्लग बनाउनलाई चाहिँ बोल्न लाज लाग्छ अरे। अब उहाँ महारानीलाई के भन्नु, के भन्नु गाइस, लजावती एकदम साह्रै।
गाइस, फाइनली अब हामी दिदी पुग्न अब 2 मिनट लाग्छ।
हे गाइस, सो हामी चाहिँ अहिले दिदीको घर जाँदैछौँ दिदीलाई लिन। दिदीलाई चाहिँ हामीले धेरै बेर कुराइयो। ल फाइनली हामी चाहिँ भेट हुन गइरहेको छ दिदीसँग। हाम्रो दिदी पनि यहाँ भ्लग गराउँदै हुनुहुन्छ। ल भनिदिनुहोस् केही।
बिहान 8 बजेदेखि मलाई वेट गराउने है। म सुतिरहेको मान्छेलाई के फोन गरेर उठ भ्लग बनाउन जानुपर्छ भनेर।
I'm really sorry, I'm really sorry.
सही हो, सही हो, केही छैन, केही छैन।
हामी पनि मास्क खोलिदिउँ होला, देखाइदिउँ आफ्नो ब्युटिफुल फेस सबैलाई भन्यो कि। हेर्नुहोस् गाइस, आफ्नो तारिफ भनेको आफै गर्नुपर्छ, अरूले त नराम्रो मात्र भन्ने छ नि यहाँ धेरै। तपाईँ के शब्द बोल्नुहुन्छ?
बेबीले त मलाई के गर्नु
ए हो, त्यस्तो पो हो। ल अनुषाजी सुन्नुहोस् न, ल तपाईँ अब कस्तो केटा खोज्नुहुन्छ? तपाईँलाई अब कस्तो केटा, कस्तो बुढा पाएपछि तपाईँ बिहे गर्नुहुन्छ?
म त त्यस्तो सोध्नु पनि होइन, मलाई लाउरे भएको छ।
कहाँको लाउरे, कहाँको लाउरे हो नि? ए ब्रिटिस आर्मी। त्यति भयो हुन्छ है, त्यसको बानी जस्तो भयो भने चल्छ।
अनि त्यसको बानी पनि राम्रो हुनु पऱ्यो, मलाई त्यो ह्यान्डसम चाहिएन।
ए ह्यान्डसम चाहिँ चाहिएन भने जस्तो भयो भने चल्छ, बानी राम्रो हुनु पऱ्यो अनि ब्रिटिस आर्मी हुनु पऱ्यो।
मलाई मात्रै माया गरोस्।
त्यस्तो चाहिँ हुन्न हेर, त्यो हुन्न आजकलको जमानामा, त्यो चाहिँ नसोचे हुन्छ हेर।
डेन्जर रहेछ।
अब चाहिँ एकदम ठाडै उकालो बाटो छ है।
सो गाइस, यिनीहरू चाहिँ हिँड्न नसकेर उभिरहन्, म चाहिँ अघि अघि हिँडिरहेको छु। ओए, तँलाई सुती सुती नखा भने होइन,
के अरे?
धेरै मोटो भएपछि सुती सुती नखा भने, हिँड्न सकिन्न भने होइन।
तँलाई नि त्यही भएर खा अनि सुत भनेको मोटाउँछस् भनेर हेर त, यस्तो सिक्का जस्तो भयो दाउरा। ल हेर्नुहोस् है, मलाई मोटी भन्ने केटीको हालत हेर्नु त, यस्तो सुकुटी मानी। त्यही भएर तँलाई पनि अलिक धेरै भात तरकारी भात खा अनि खाना बित्तिकै सुतिहाल ब्ल्याङ्केट ओढेर भनेको के। अनि म यस्तो ज्यान छैन, खाइलाग्दो ज्यान हुन्छ यस्तो। यो अब हेर, अब त्यो डाँडामा तँलाई हावाले उडायो भने के गर्ने भयो त? कसरी समाउने? डाँडामा गएपछि हेर्नुहोस् यसलाई हावाले उडाउँछ, तर म समाउन्न कि, किनकि तैँले मेरो इन्सल्ट गरिस्। ओके ल हेर्नुहोस् गाइज, यो सुकुटी केटीलाई अब एकछिनमा हावा चल्यो भने यही बाँससँगै यो सर्र उता पुग्छ। ओइ सुकुटी केटी, अब हावा चल्छ तँलाई सर्र उडाएर लैजान्छ है, घुमाइदिन्छ तँलाई यो परा। मान्छे भएपछि रे। ओहो त्यस्तो है, मलाई थाहा चबीलाई पनि मन पर्छ नि जिरो भन्दा त। त्यो हड्डी हड्डी भएको के काम?
यस्तो ए माग हेर्नु, जबरजस्ती हेर्नुहोस्, जबरजस्ती।
जाडो हुन्छ के जाडो हुन्छ के baby, bye baby, thank you.
हेर्नुहोस् हेर्नुहोस्, यस्तो जङ्गलमा है, यहाँनिर घाम पनि लाग्दैन। जबरजस्ती लगाइदिएर बिचरा बहिनी। उफ, रनिङ सुरु भयो, तर म त अब सक्दैन गाइस, यस्तै हो म चाहिँ। अनि त्यो बहिनीले चाहिँ भनिरहेको छ कि यस्तो त म गाउँभरि देख्दैन, मलाई गाउँतिर ल्याउनु किन गाउँछ भनेको त भनिरहेको छ होइन। बट भ्यू हेर्नुहोस् गाइस होइन, एकदम दामी क्या, धेरै राम्रो देखिन्छ होला भ्यू चाहिँ। यता माथि पनि एउटा घर थियो है लकडाउनमा होइन। यहाँनिर हेर्नुहोस्, यत्रो जङ्गलको बिचमा है, पुरा जङ्गलै जङ्गल सबै चारैतिर चाहिँ। उता चाहिँ बजार भइहाल्यो। यहाँ चाहिँ एउटा घर छ, सायद त्यहाँ माथि पनि छ होला। यहाँ आयो, यतातिर हाम्रा हिरोइनी मोडलहरू हुनुहुन्छ। ऊ भ्यालेन्टाइन डे आउँदैछ अनि यहाँनिर पुरै हेर्नुहोस्, पोखरा बस्ने चाहिँ एउटा लग्री डाँडा भन्ने चाहिँ यो हो।
तपाईँहरू भन्नुहोस्, भ्यालेन्टाइन डेमा चाहिँ कता जाने? प्लानिङ चल्दैछ लग्ली डाँडा जाने भनेर।
हामी चाहिँ स्विजरल्यान्ड जाने प्लान गर्दैछौँ। अब यस्ता यस्ता
सिधै बिहा गरेर हनिमुन जाने हो, त्यहाँ हनिमुन जान्छ। यहाँनिर पहिलाको लकडाउनमा चाहिँ एकदमै मान्छेहरू हुन्थ्यो, यसो रोड कति यता सबै छ। पहिला त यस्तो पुरै यहाँनिर केही थिएन है, पुरै कालो उस गरेको थियो। अहिले चाहिँ यस्तो भइसकेको छ।
थिएन यो नि, त्यो लकडाउन।
यस्तो पुरै लकडाउन हामी
यो एरिया चाहिँ हामी लकडाउनको बेलामा यति धेरै हिँडेको, त्यो डिटेल थाहा छ हामीलाई। नेथाङतिर पनि थाहा छ। आज चाहिँ हाम्रो अब नेक्स्ट टाइम चाहिँ हामी नेथाङको भ्लग बनाउँछौँ है गाइस। यो भिडियो भ्लगमा चाहिँ तपाईँहरू माया गरेर धेरै धेरै होला है, स्टार्टिङमा धेरै सपोर्ट गर्नु भएन, अलिकति अलिकति बढी है।
सपोर्ट गरिदिनु भयो नि। यस्तो भ्यू देखिन्छ है गाइस होइन। लास्टै धौ भयो कि समथिङ 3-4 महिनापछि आयो होला म त। यहाँनिर चाहिँ पुरै अब ठाउँ छ है माथि चाहिँ। यहाँनिर बसिराख्नु भएको छ। त्यो चाहिँ लक्की जस्तो रहेछ। यो त लक्की जस्तो छ त है अलि।
लकी ठुलै हो त्यहाँ, त्यहाँ ठुलो हुन्न त्यो।
यो लक्की, त्यो लक्की यस्तै यस्तै छ है त। उता सानो रहेछ यो त, कस्तो क्युट हो यो त।
कान्छी हो, शान्ति हो क्या? ओइ बाई, त्यही बसिराख है।
ल हेर्नुहोस्। फाइनल गाइस, चकाएर उसे बोक्रो सुकी सुकी बलियो भए जस्तो सुकी त। लुकेको बल के सुकेको बल लुकेको। फाइनल यस्तो चाहिँ यहाँनिर चाहिँ यस्तो छ गाइस होइन। यस्तो यही यहाँ चाहिँ यस्तो छ। यहाँनिर चाहिँ पहिलादेखि त्यो अहिले चाहिँ छैन खासै त्यस्तो। के ल गाइस,
हाम्रो गन्तव्यमा।
ल अब भ्लग चाहिँ म निशाजीलाई सुन्न चाहन्छु। पुरै कार्यक्रममा
सो गाइज, हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा आएको छौँ र यता माथि जाऊँ न दिदी, ऊ त्यहाँ माथि जाऊँ। So this is what it looks like. So as you guys can see, यो चाहिँ फेवा लेक है। तिनीहरू दुईजना चाहिँ मलाई छोडेर गइसके, म पनि अब तिनीहरूकै पछि जाँदैछु गाइस। यो डाँडा हो, यहाँ चाहिँ धेरै जसो मर्निङ वाक आउँछन्। लकडाउनको बेला चाहिँ हामीले डिस्कभर गरेको यो प्लेस चाहिँ, त्योभन्दा अगाडि चाहिँ खासै थाहा थिएन। कस्तो लाग्यो अनुषा यो ठाउँ?
राम्रो लाग्यो होइन, रमाइलो पनि भयो, तिमीसँग भेट पनि भयो। कति वर्षको?
5 इयर्स।
5 वर्षपछि भेट भयो होइन। तिमीसँग यस्तो घुम्न पाउँछु भन्ने मैले सोचेको पनि थिएन क्या।
दिदी चाहिँ अगाडि एक्लै एक्लै भिडियो बनाउँदै हामीलाई छोडेर हिँड्नुभएको छ। मलाई सबैले हेपे, सबले पछाडि छोडे यार, सब गयो मलाई छोडेर, छाडेर गइगयो निष्ठुरी माया। हिँड्दा हिँड्दै लास्टै थाकियो। यता चाहिँ यो के हो, येल्लो कलरको फ्लावर चाहिँ रहेछ, कस्तो राम्रो रहेछ, राम्रो रहेछ। जे होस् भिड आएको चाहिँ। दिदी चाहिँ हिँड्दा हिँड्दै अगाडि पुगिसक्नुभयो, कोही पछाडि टिकटक बनाउँदै आउँदैछन्। त्यहाँ अलिकति माथिबाट चाहिँ अझै राम्रो भ्यू देखिन्छ, त्यसैले हामी चाहिँ माथि जाँदैछौँ। हेर्दै जानुहोस्, हामी भ्यू देखाउनेछौँ। गाइस, दिदी चाहिँ यहाँ माथि आएर बस्नुभएको रहेछ। उहाँलाई चाहिँ अब खसेर मरिन्छ भन्ने नि केही डरै छैन अरे के।
फाइनली गाइज होइन, समथिङ 1.5 घन्टा लागेपछि यहाँ आइयो होइन। ऊ चाहिँ थाक्यो अरे
एकदमै।
ऊ बहिनीले चाहिँ टिकटक
बिजी छ ऊ। चाल भाइ।
यहाँदेखि अब लड्यो भने चाहिँ थाहा छैन, राम नाम सत्य।
सिधै अब तल होइन, हामी सिधै माथि पुगिन्छ यहाँ त खस्यो।
भन्नुहोस्।
यार बल्ल।
सो हामी चाहिँ अब डाँडाबाट यसो पोखराको भ्यू हेरेर चाहिँ अब घरतिर लाग्न लाग्यो। So thank you so much guys for watching my video till the end. If you love my video, then don't forget to give it a thumbs up and hit the subscribe button. Then see you.
Bye bye.
See you soon in the next vlog, guys.
Okay guys.
Bye bye.